दर्शकवृन्द, पछिल्लो समय इटहरी उपमहानगरपालिकाका मेयर र पत्रकारबीच भएको विवाद निकै चर्चामा रहेको छ। यतिखेर इटहरी उपमहानगरपालिकाका मेयर द्धारिकालाल चौधरी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी वास्तविकता के हो र के भएको हो, यो किन यसरी भाइरल हुन पुग्यो भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मेयरज्यू, जस्तै अब पछिल्लो समय अलिकति यो 3-4 दिनमा यो चर्चाको शिखर चुमेको छ यो केसले, जसरी पत्रकार र मेयरबीच भएको विवाद निकै चुलिएको छ, के हो वास्तविकता?
यसको सिलसिला लामो छ, अलि अगाडि 2 वर्षदेखि आउनुपर्छ। यो म 3 मिनटमा सिध्याउँछु यो सिलसिला।
जस्तो के थियो वास्तविकता, के हो?
म नेकपा एमाले जिल्ला कमिटीको अध्यक्ष, अर्को जिल्ला कमिटीको सदस्य रामप्रसाद चौलागाई, अर्को प्रदेश कमिटीका सदस्य सरदो सावा, 3 जनाको नाम केन्द्रीय कमिटीमा मेयरको लागि पठाइएको थियो। टिकट मेरो भयो। मेरो भइसकेपछि मैले जिल्ला कमिटीका सदस्य रामप्रसाद चौलागाईको घरमा पुगेँ। लो कमरेड, मलाई अब सहयोग गर्नुपर्ने भयो। उनको बुढी एकदमै विक्षिप्त थिए। मैले भने टिकट त मैले बाँड्या होइन, रामजीलाई भएको भए सामाजीलाई भएको भए पनि मैले सहयोग गर्नुपर्थ्यो। अहिले मलाई भयो, मलाई सहयोग गर्नुपर्छ, अर्को पटक उहाँलाई भयो भने म सहयोग गर्छु। त्यति भएपछि अलि शान्त भए। त्यसपछि उम्मेदवारी घोषणाको दिन पनि अमर्यादित व्यवहार गर्यो रामप्रसाद चौलागाईले। मैले आफूले लगाएको माला पनि उहाँलाई लगाइदिएँ, 5 वर्षपछि अब तपाईँ नै उम्मेदवार हो भनेर। त्यतिले पनि उहाँलाई पुगेन। अब अलिकति विषयान्तर गर्छु। एउटा पूर्वी बजार भन्ने पत्रिका छ, त्यसको सम्पादक प्रेम बास्तोला हो। उनलाई हामीले कारवाही गरेका थियौँ। ऊ के अरे दोस्रो संविधान सभामा हाम्रो PM हो, माओवादीको वकालत गर्दै थियो। म सचिव थिएँ, ऊ मसँग 22 थियो। त्यसकारण चुनावको तयारी पुरा भयो भनेर हामीले प्रेस मिट गरेका थियौँ। त्यसमा चाहिँ उम्मेदवार कहिले घोषणा हुन्छ भन्दाखेरि अलि धैर्यता लिनुहोस्, छिटै यो हुन्छ भनेर त्यति मात्रै के भनेको थिएँ। भोलिपल्ट चौधरी उम्मेदवार नपाउने भएपछि विक्षिप्त भयो भनेर समाचार लेख्यो, हेर्नुहोस्। त्यसपछि मेरो एकजना दिदीसँग राम्रो सम्बन्ध थियो र उनीहरूको राम्रो सम्बन्ध भएकोले मेरो अन्तर्वार्ता चुनावको लागि छाप्यो। तर माथि चाहिँ फेरि नेकपा एमालेको के अरे चन्दा आतङ्क भनेर त्यसरी लेखिरह्यो। जब परिणाम आयो, हात्ती आयो हात्ती आयो फुस्सा भनेर लेख्यो क्या, त्यो मेयरलाई लक्षित गरेर यसरी के अरे लखेटिरहने। त्यति मात्र होइन, म एउटा कार्यक्रममा लायन्स क्लबको थियो, मैले अङ्ग्रेजीमै सम्बोधन गरेको थिएँ। इटहरीको अङ्ग्रेजी मेयर मुसर बस्तीमा अङ्ग्रेजीमा भाषण गरे भनेर लेखो। यस्तो के अरे बायस भएर यसरी लेख्दै एवं करेले के छ भने हामीले नगरसभा सम्पन्न गऱ्यौँ। पहिलो हामी आउनुभन्दा अगाडि गएको वर्षको बक्यौता 1 करोड बिजुलीको थियो र चालु वर्षमा पनि दसैँ तिहार छठलाई ध्यानमा राखेर 1 करोड हामीले विनियोजन गरेका थियौँ, जम्मा 2 करोड। नगरसभा सकिएको 15 दिनभित्र खर्च गर्ने अख्तियारी प्रमुखले प्रशासनिक अधिकृतलाई दिनुपर्छ। उनले त्यो अख्तियारी समेत नलिकन एकातर्फ बिजुलीको टेन्डर गरेका थियो, अर्कोतर्फ कोटेसनमा सबै भुक्तानी गरे। यो भुक्तानी हुँदैछ भन्ने कुरा पनि जुन समूह मेरो पछाडि लागिरहेछ त्यसलाई थाहा थियो। त मलाई सूचना गर्नुपर्छ नि, यसरी कमिसनको चक्करमा भुक्तानी गर्दैछ, भुक्तानी हुन दियो। भुक्तानी भइसकेपछि भोलिपल्ट बिजुलीमा करोडौँको घोटला भन्ने समाचार आयो। त्यसपछि म त के छाँगाबाट खसेँ।
मैले एकैछिन काटेँ यहाँलाई। जस्तो भनौँ न, अब यहाँ एउटा जिम्मेवारी तहमा हुनुहुन्छ, कानुनी बाटो पनि थियो, कानुनी बाटो अप्नाउनु भएन यहाँले। यहाँले चाहिँ नि मौखिक रूपमा चाहिँ त्यो खालको धम्की चाहिँ आयो भनेर भनेको चाहिँ आइरहेछ, के हो यो कुरा?
म त्यहीँ आउँछु सर, म त्यहीँ आउँछु। त्यसपछि के हो भने 1.5 वर्ष यो के अरे अख्तियारले मुद्दा छानबिन गर्यो। त्यसपछि भोलिपल्ट समाचार आउँछ कि के अरे अख्तियारको के अरे कब्जामा सबै के अरे कागजपत्र। पर्सिपल्ट समाचार आउँछ मेयर के छ भने अख्तियारको फन्दा, मानव म के अरे जेलमा छु। त्यसपछि मेरो ब्याङ्कको यात्रा थियो, त्यहाँ पुगे थिएँ म। यता के लेख्छ समाचार, बिजुलीमा 40 करोड घोटाला, मेयर ब्याङ्ककमा, मानव म के अरे सुटकेसमा पैसा लिएर त्यहाँ के अरे ब्याङ्कमा जम्मा। यसरी के छ बदनाम गर्ने। र 1.5 वर्षदेखिको स्ट्याटस हेर्नुहोस्, विराट अनुपमको होच्याउने, गालीगलौज गर्ने त्यो खालको व्यङ्ग्यबाणहरू आइरहने। यो भनेको रामप्रसाद चौलागाईको इसारामा यो सबै के अरे कामहरू भइरहेको थियो। अनि अस्ति मैले के छ भने त्यो कमेन्टमा अनि उनलाई लेखेँ, चाटुकार र पत्रुकार, त्यसपछि उनले मलाई फोन गर्यो, आमा चाकरी समेत गाली गर्यो। मैले भने भाइ तिमी आफ्नो सुरक्षा गर, तिमी जस्तै पित पत्रकारिता गर्नेलाई चाहिँ यहाँले जनताले कारवाही गरेको छ, गुँ खोलेर टाउकोमा खन्याइदिएको थियो, विराटनगरमा के अरे नाकको हड्डी भाँचिदिएको थियो, डेकेन्द्रको हत्या भएको छ, कान्तिपुर मिडिया हाउस तोडफोड भएको छ, अब तेरो नाक भाँच्ने पालो त होला नि त। मैले आवेशमा के अरे त्यो भनेकै हुँ। अब जहाँसम्म कानुनी कुराको गर्दा हामी कानुनी राज्यको पूर्ण रूपमा सम्मान गर्छौँ। मिडिया हामी राजनीतिक कर्मी अथवा राज्य सञ्चालन गर्ने तहका व्यक्तिहरू अथवा के अरे राज्य सरकार, अदालत, न्यायालय व्यवस्थापिका अनि के अरे यो सञ्चारकर्मी राज्यका चौथो अङ्ग हो। सबैको एक अर्काको सहयोग अपरिहार्य छ मुलुकको विकास समृद्धिको लागि, आम जनतालाई सुसूचित गर्नको लागि। तर केही पत्रकारहरू पत्रकारको नाममा हातमा कलम डायरी छ भन्दै केही व्यक्तिहरूको इसारामा, केही के अरे बिग हाउसको लागि स्वार्थमा यसरी के पित पत्रिका गर्ने काम पनि मैले नियमित देखेको छु। त्यसो भएको हुँदाखेरि मैले पटक पटक उहाँहरूलाई सम्झाएँ। उल्टै के छ भने हेरास गर्ने गरिकन अघिल्लो पनि एउटा घटना आयो। मैले भने हेर भाइ, तिम्रो उमेर 20 वर्ष छ, मेरो जेठा छोरा त 31 वर्षको भयो, कम तिम्रो बाउ जतिको उमेरको मान्छे हुँ, म अहिले मेयर छु, म के अरे बैठकबाट अर्को कक्षाबाट निक्लिँदै थिएँ, मेरो कक्षामा आएर पनि धैर्यतापूर्वक मलाई सोध्न सक्थ्यो नि। त्यो तातो घाममा चारैतिरबाट घेरेर विषयान्तर गरेर अन्टसन्ट क्वेसन गर्दै थिएँ र मैले सचेत गराउँदै गराउँदै म के छ आवेशपूर्ण स्थितिमा आएर मैले के अरे लोपार्नु पर्ने स्थितिसम्म आयो। यो कुनै मैले कसैलाई के अरे नियोजित ढङ्गले बेइज्जती गर्ने मेरो के अरे चाहना थिएन, यस्तो परिस्थितिजन्य के अरे घटना हो। र फेरि त्यसपछि पनि विराट अनुपमको हेर्नुहोस्, लेख हेर्नुहोस्, उसको के अरे स्ट्याटस हेर्नुहोस्, यो सबै कुराले त्यसमा ऊ दिनै पछि लेख्ने, म दिनै पछि अदालत धाउन सक्ने स्थिति हुन्छ, व्यवहारिक हुन्छ। त्यसले गर्दाखेरि आज यो स्थिति सिर्जना भएको हो। यिनी नितान्त कसैको योजनामा मेरो पछि लागेर मेरो चरित्र हत्या गर्ने, मलाई हिलो छाप्ने निरन्तर काम गर्यो र मैले के अरे उनलाई धम्की दिनुपर्ने स्थिति आयो।
धन्यवाद।